दृश्य हो काठमाडौँको मैतीदेवी पञ्चकुमारी मन्दिरको, जहाँ दशैं र तिहारका बेला भक्तजनको विशेष भिड लाग्छ भने मन्दिरमा नित्य पूजापाठ गर्नेहरूको संख्या उल्लेख्य हुन्छ।
पोहोर पराल दसैँ र तिहारको दसैँसँग कम्पेयर गर्दाखेरि पोहोरभन्दा चाहिँ यो वर्ष चाहिँ धेरै नै भक्तजनहरूको घुइँचो हामीले देखिरहेका छौँ। हाम्रो मैतीदेवी नौदुर्गा मध्येमा चाहिँ हाम्रो नौदुर्गा मध्येमा मैतीदेवी पञ्चकुमारी आमाको चाहिँ मैतीदेवी आमालाई हामीले पञ्चकुमारी पनि भन्ने गरिन्छ। र अर्को विशेष कुरा चाहिँ के भन्दाखेरि मनोकामना आमाको चाहिँ आफ्नो आमा भनेर पनि चिने एउटा इतिहास छ हाम्रो मैतीदेवीको चाहिँ।
काठमाडौँ उपत्यकाका अधिकांश शक्तिपीठहरूमा दशैं तिहारमा यसै गरी चहल पहल र रौनक देखिने गरेको छ। मन्दिरमा मात्रै होइन, तिहारको समयमा काठमाडौँका गल्ली गल्ली झिलिमिली बत्तीले छोपिएका छन्। दशैंको समयमा सुनसान बन्ने काठमाडौँ तिहारको समयमा भने रातभर जागराम रहन्छ। अर्थात् रंगी बिरंगी बत्तीले सजाइएका घर तथा मठ मन्दिरमा देखिने नित्य धार्मिक कर्म र देउसी भैलो खेल्नेको लर्को यो सहरको अर्को विशेषता हो। तिहारका अवसरमा काठमाडौँका निजी निवास मात्रै होइन, सरकारी कार्यालय समेत तिहारका अवसरमा फूलमाला र बत्तीहरूले छोपिएका छन्। विद्यालय, सरकारी कार्यालय तथा निजी संघ संस्था बन्द हुने भएकाले काठमाडौँ उपत्यकाको सडकमा सवारी साधनको चाप ह्वात्तै घटेको छ। अति आवश्यक सेवा क्षेत्रका बाहेक अधिकांश सर्वसाधारण फुर्सदिला छन्। सधैँ अस्त व्यस्त र फोहोर देखिने सहर सफा, सुन्दर र रमणीय देखिन्छ।
एकदमै रमाइलो, तिहारको बेला त एकदमै रमाइलो लाग्यो मलाई काठमाडौँ। त्यही भएर हामी साथीभाइहरू यसरी साँझ पख हिँड्न एकदमै रमाइलो लागिरहेछ। दसैँको यो चकमन्नता हुन्थ्यो, दसैँको बेलामा आजको दिनसम्म सुनसान हुन्थ्यो भने तिहारमा त अक्सर धेरै जसो मान्छे काठमाडौँ बस्नुहुने रहेछ।
तिहारको समयमा काठमाडौँ चाहिँ अब यो बत्ती दीपावली भनेर जुन भनिन्छ, बत्ती बत्तीको उत्सव पनि हो र त्यसैले बत्तीले भरिएको छ, रमाइलो छ र धेरै नै अब बत्तीले गर्दा एउटा राम्रो एक किसिमको यसमा हर्ष उल्लास देखिएको छ र मानिसलाई चाहिँ अब वर्ष दिनको चाड हो।
तिहार चाहिँ तपाईँको एउटा यो हर्ष र उल्लासको हुन्छ नि, लाइटहरूको त्यसको पर्व माने। अब साथीभाइ भेट्ने, सुख दुःखको कुरा गर्ने, आफन्तजन भेट्ने, एकअर्कासँग हाँसो खेल गर्ने, त्यही त हो।
तिहार तथा छठमा धार्मिक, सांस्कृतिक तथा पारिवारिक प्रयोजनमा खपत हुने वस्तु तथा सेवाको माग अत्याधिक हुने भएकाले सीमित खुलेका पसलहरूमा सर्वसाधारणको चाप बढी छ। तिहार लक्षित सामानको बजार व्यवस्थापनका लागि करोडौंका सामान यही काठमाडौँमा भित्रिएको छ, जसमा नक्कली फूल र बत्तीको मात्रा बढी देखिन्छ।
अघिल्लो वर्ष 4 करोड 20 लाखको आएको देखिन्छ 3 महिनामा। यो वर्ष चाहिँ यो घटेको देखिन्छ। यो वर्ष चाहिँ 2 करोड 96 लाखको मात्रै आएको छ यस्तो बत्तीहरू। अघिल्लो वर्ष 10,44,000 पिस आएको छ भने अहिले चाहिँ 5,34,000 पिस मात्रै आएको छ। पिस पनि घटेको देखिन्छ।
चाडपर्व आफैमा सामाजिक सद्भावको सेतु हुन्। यस्ता पर्व मनाउँदा तडक भडक र सामाजिक सद्भावमा खलल पार्ने गतिविधि नदेखिने हो भने यसले समाजलाई थप जीवन्त बनाउँछ। यो तिहारको अर्को विशेषता पनि हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथमा रूपेश कुमार यादव, काठमाडौँ।